नमस्कार साथीहरू, नमस्कार है, नमस्कार, आराम हुनुहुन्छ? अनि साथीहरू, म तपाईँलाई पहिले भन्छु है, यता चाहिँ सिसिटिभी छ हैन, यतातिर चाहिँ तपाईँको यो मेन गेट छ, यो चाहिँ मेन स्विच भयो। यता पछाडि चाहिँ आठवटा सबै चाइनिजको घर हो, आठवटा घर छ। तिनीहरूको अब गाडीहरू आउने जाने गर्छ, भित्र आउने बाहिर जाने गर्छ हैन। तपाईँको एउटा परिवारमा 7 जना छन् भने आठवटा घर भन्ने मात्रै हेर्नुहोस्, एउटा परिवारमा 7 जना छन् भने 7वटा गाडी हुन्छ। देशमा सुविधा भएपछि यस्तो हुन्छ हेर्नुहोस्। अब सरकार धनी भएपछि, राम्रो भएपछि अब जनता पनि अब धनी हुने, अब बाबाआमा धनी भएपछि छोराछोरी पनि धनी हुन्छन् नि, त्यस्तै हो क्या। अनि साथीहरू, प्लिज मेरो यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला। अनि फुल वाच हेरेर चाहिँ, फुल वाच हेरिदिनु होला क्या। फुल वाच हेरेर चाहिँ सबै कुरा बुझिन्छ नि त, सबै कुरा बुझिन्छ, सबै कुरा जानिन्छ होइन। फुल वाच गर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। अनि तपाईँको लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। अनि साथीहरू, अब युट्युब च्यानल खोलिसकेपछि अब भिडियो बनाउन पनि जरुरी छ हेर्नुहोस् होइन, जरुरी हुन्छ, कर्तव्य हुन्छ होइन। किनभने एउटा मेमोरी हुन्छ, एउटा चिनो हुने भयो। मैले यसरी साथीहरूलाई सुझाव, सन्देश, सल्लाह दिने गर्थेँ मलेसियादेखि भिडियो बनाएर युट्युब च्यानल खोलेर भन्ने एउटा चिनो हुन्छ, एउटा मेमोरी हुन्छ होइन। र साथीहरू, अर्को कुरो तपाईँको मैले भोगेको कुराहरू सेयर गर्छु नि त, प्रायः जसो मलेसियामा भोगेको कुराहरू होइन मैले सेयर गर्छु। त्यही भएर चाहिँ मैले यो युट्युब च्यानल खोलेको साथीहरू। र अर्को कुरो सेयर पनि गरिदिनु होला, ताकि सबै साथीहरूलाई, सबै नेपाली साथीहरूलाई थाहा होस् होइन। मलेसिया नआउने माहौल भनेको कमै छ हेर्नुहोस् होइन, विदेश नआउने माहौल भनेको कमै छ। त्यही भएर चाहिँ सबैलाई चाहिँ सेयर गरिदिनु होला एउटा निस्वार्थ भावनाले होइन, सब साथीहरूलाई सेयर गरिदिनु होला। Thank you so much भन्न चाहन्छु। र उहाँहरूले पनि उहाँहरूको सामने पनि पुग्नुपर्छ यो भिडियो भन्ने लाग्छ मलाई है। र साथीहरू, किनकि रोग लाग्नुभन्दा पहिले सतर्क भएपछि त होइन, रोग लाग्नुबाट त बच्यो नि त। त्यही भएर चाहिँ रोग लाग्नुभन्दा पहिले होसियार हुनु नै एकदम राम्रो हो। त्यस्तै यो मेरो भिडियोले पनि त्यस्तै गराउँछ साथीहरूलाई होइन, कसरी बस्ने, कसरी उठ्ने, कसरी हिँड्ने होइन, मलेसियामा विदेशमा भन्ने कुराहरू थाहा हुन्छ नि त यो भिडियो हेर्नुभयो भने। त्यही भएर चाहिँ उहाँलाई सहज हुने भयो नेपाली साथीहरूलाई। त्यही भएर चाहिँ साथीहरू प्लिज आफ्नो लागि त त्यत्तिकै भयो, को को साथीहरूले हेर्दै हुनुहुन्छ र सेयर पनि गरिदिनु होला है। र साथीहरू, अब ढिला नगरिकन आजको यो भिडियोको मेन टपिक, सिर्फ मेन टपिक के लिएर आएको छु भन्नुहुन्छ भने, मलेसियामा अलमोस्ट प्रायः जसो चाहिँ सेक्युरिटीमा आउनुहुन्छ नेपाली साथीहरू होइन, बुझेकै कुरा हो, थाहा भएकै कुरा हो। त्यही भएर चाहिँ साथीहरू प्लिज म के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरूसँग, के सुझाव दिन चाहन्छु भने तपाईँहरूसँग, एक जोडी बक्स प्यान्ट र जुत्ता जसरी भए पनि लिएर आउनु होला। किनभने यहाँ बोसले दिएको चाहिँ अब 15-16 दिन नहुँदै भ्यारेर जान्छ क्या हेर्नुहोस्, त्यस्तो खालको हुन्छ। पोल्ने त्यत्तिकै हो, फेरि माथिको होइन, फेरि तलको मात्रै। बक्स प्यान्ट, कालो बक्स प्यान्ट अनि एक जोडी जुत्ता, दुई जोडी ल्याउँदा पनि भयो, एक जोडी ल्याउँदा पनि भयो। अनि प्यान्ट पनि अब तपाईँले कति जोडी ल्याउन चाहनुहुन्छ, एक जोडी, दुई जोडी, तिन जोडी, अब तपाईँ खुसी, तर लिएर आउनु होला। बक्स प्यान्ट चट्ट फिटिङ साइज, आफूले ऊ कालो आफ्नो चट्ट फिटिङ साइज शरीरमा मिल्ने होइन। अब बोसहरूले दिएको यहाँ हेर्नुहोस्, भरत्तै जान्छ, 3-4 दिन नहुँदै भरत्तै जान्छ।
पोल्ने त्यस्तै पोलिस्टरको हुन्छ, हेर्नुहोस् पोल्ने त्यस्तै हुन्छ, भरट्टै जान्छ। कालो ल्याउनु होला, बक्स पोइन्ट चट्ट होइन, सेक्युरिटीमा लाउने जस्तो ल्याउनु होला। र अर्को एक जोडी जुत्ता, दुई जोडी जुत्ता त्यस्तो। र साथीहरू यो चाहिँ एकदम मेन पोइन्ट हो है, हेर्नुहोस् आजको यो भिडियोको मेन पोइन्ट तपाईँ हाल्नुभयो होइन। र यसलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गरिदिनु होला। अनि thank you so much भन्न चाहन्छु, लाइक गरेकोमा, सब्सक्राइब गरेकोमा होइन, सेयर गरिदिएकोमा, अन्तिमसम्म हेरिदिएकोमा thank you so much भन्न चाहन्छु। र तपाईँको यो भिडियो चाहिँ अहिले मैले काममा बनाइरहेको छु साथीहरू, त्यही भएर मैले थोरै समय लिएर बनाएको। म फेरि अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला भन्न चाहन्छु। र अर्को भिडियोमा नआउँदासम्म फेरि म नयाँ अपडेटमा नि आउँछु, आउन सक्छु, पुरानो अपडेटमा नि आउन सक्छु है। नयाँ अपडेट भनेको नयाँ अपडेट नै भइहाल्यो, पुरानो अपडेट भनेको रिपिट रिमाइन्डर, रिपिट रिमाइन्डरमा नि आउन सक्छु, नयाँ अपडेटमा नि आउन सक्छु। र साथीहरू अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनु होला भन्न चाहन्छु। अहिले म तपाईँहरूसँग ओके बाई भन्न चाहन्छु। Okay, bye bye.